विगत दिनाङ्क 7/3/2024 को दिन हामी मलट गएको थियौँ है, मलट एभन ग्रुपमा गएको थियौँ। अनि त्यहाँबाट हामीलाई जान्नमा आयो अनि त्यहाँबाट हामीलाई अनुरोध भयो मलटवासीबाट, जस्तै दिनेश दाजुहरू थियो है, एसके दाजुहरू, अनि उहाँहरूले हामीलाई एउटा दिनेश दाजुहरूले हामीलाई अनुरोध गर्यो। अनि त्यो मुताबिक हामी मलट गएको थियौँ। अनि त्यहाँ मलटमा एभन ग्रुपमा ऱ्यान्डमली चियाको गाछहरू उखालिरहेको छ, 15-20 हजार चियाको गाछहरू उखालिएको छ भन्ने कुरा हामीले सुन्नमा आयो। अनि यो एकदमै बिजनेस एलाइड पोलिसीको एगेन्स्टमा छ है। बिजनेस एलाइड पोलिसी गभर्मेन्टको ग्याजेट अफ नोटिफिकेसन 2019 को एकदमै अवहेलना गरेको छ अनि टोटल्ली एगेन्स्टमा छ भन्ने कुरा हामीले थाहा पायौँ। अनि हामी त्यहाँ गएको थियौँ। अनि हामीले त्यहाँ त्यस जग्गामा गएर अनि त्यो जग्गालाई भिजिट गर्दा साँच्ची नै मनै बिरालिने उरक लाग्दो स्थिति हामीले त्यहाँ पायौँ। अनि 15-20 हजार चिया गाछहरू उखालिएको थियो। दुःख लाग्यो है, हाम्रो चिया बगान, हाम्रो पुर्खाको खुन पसिना रगतले सिचिएको भूमि है, 12 वर्षदेखि 60 वर्षसम्म छाती डढाएर, निदा डढाएर, हड्डी छाला भएर बनाएको त्यो एउटा ठाउँ आज यसरी बिरक लाग्दो पाराले उखाल्दाखेरि हामीलाई एकदमै मन दुखेर आयो। अनि दुःख लाग्दो घटना हामीले त्यहाँ देख्यौँ। अनि हामीले त्यहाँ त्यस ठाउँमा काम गरिरहेका है दाजुहरूलाई हामीले भन्यौँ, यो ठाउँ तपाईँहरूको हो, तपाईँहरूले बचाउनुपर्छ, तपाईँको आउने भावी पिँढीहरूको हो, आउने सन्तानको हो। भविष्यमा गएर चिया बगान बन्द भयो भने पनि यही ठाउँलाई एउटा टुरिज्म स्पोट बनाएर तपाईँहरूले आफ्नो जीविका चलाउन सक्छ। अनि तपाईँहरूको आउने भविष्य जस्तै शिक्षित जमातहरू भयो, पढेको नानीहरू है, कमान बस्तीको आमा बाबुले खुन पसिना गरेर खाइ नखाइ पढाउँछ नानीहरूलाई, एमए बिए गराउँछ। तर आज पहाडको वर्तमान स्थितिलाई हेऱ्यो भने काम कसैले पाउँदैन है। नेताको पछि नहिँडी, नेताको चाटुकारी नगरी, झन्डा नहल्लाई, झन्डा नबोकी है, नेताको सुसारो नगरी काम पाउँदैन। अनि हाम्रो नानीहरू, कमान बस्तीको नानीहरू चाहिँ विदेशिनुपर्छ, पलायन हुनुपर्छ, सिटी सेन्टर, बेगा, कसमसमा सेल्सम्यान, पोछा लाउने कामहरू दिल्ली मुम्बई जानुपर्ने स्थितिहरू छ, दुबई, कतार, साउदी है। यही कुराहरू हामीले गरेको थियौँ। अनि उहाँहरू फर्केर आएपछि के गर्ने त, काम त पाउँदैन पहाडमा, पहाडको अवस्थाले सबैलाई थाहा छ होइन। अनि यही ठाउँहरूलाई स्याहारेर यही ठाउँहरूमा एउटा कोअपरेटिभ जस्तो बनाएर इको टुरिज्म गरेर आफ्नो जीविका चलाउनु पर्ने हुन्छ भन्ने कुरा हामीले गरेको थियौँ। अनि उहाँहरूले हामीले यो पनि भन्यौँ, यहाँको प्रजातान्त्रिक मोर्चा अनि प्रजातान्त्रिक मोर्चाको सेटिङ्स हुनसक्छ भन्ने कुरा हामीले गरेको थियौँ। हेर्नुहोस् है, किनकि बगानको म्यानेजमेन्टले कसैको आँटमा, कसैको सल्लाह बिना, कसैको परामर्शमा, कसैको सहयोगमा यति ठुलो स्टेप उठाउनु सक्दैन, यति ठुलो गाँच उखाल्नु सक्दै सक्दैन। त्यही पनि टोटल्ली बिजनेस एलाइड पोलिसी 2029 को नोटिफिकेसनको पूर्ण उल्लङ्घन गरेर एगेन्स्टमा यस्तो काम गर्नु सक्दैन, यही कुरा हामीले बताएको थियौँ। तर उहाँहरूले हामीलाई मलटमा आएर अशान्ति फैलायो, मलटमा उग्र विचार लिएर आयो, मलटको बासीलाई भड्कायो भन्ने कुराहरू भिडियोमा स्पष्ट तपाईँ देख्नुहुन्छ हामीले के कस्तो प्रकारले बयान दिएको छौँ अनि हामी बोलेको छौँ है। अनि आज म यो भिडियो सार्वजनिक गरिरहेको छु फेरि, किनभने हिजो अस्ति म अलिकति व्यस्तता थिएँ राजनीतिक कार्यक्रमले गर्दाखेरि अनि आफ्नै पर्सनल कार्यक्रमले गर्दा, त्यो भएर आज म उहाँहरूको बयानलाई यहाँबाट म स्पष्टीकरण दिन चाहन्छु है। अनि यो हामीले मलटमा हेर्नुहोस् है, हामीले मलटमा कुनै झन्डा बोकेर नारा लाउँदै कराउँदै चिच्याउँदै हामी गएनौँ। हामी सिम्पल मलटमा है एउटा गाडीमा साथीभाइहरू दार्जिलिङबाट भरत महादेन आउनु भएको थियो, ट्रेड युनियनको स्पोक पर्सन हो, अनि त्यहीँको एसके दाजु थियो, दिनेश दाजु हुनुहुन्थ्यो, अनि त्यहाँका बासिन्दाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई लिएर हामीले त्यो जग्गा जायजा गऱ्यौँ, एकदमै शान्तिपूर्वक जायजा गरेको छौँ। तपाईँले भिडियोमा हेर्नु सक्नुहुन्छ है। अनि अर्को कुरा, उहाँहरूले दस्तावेज बिना आएर हाम्रो अन्जुल दाजु जो सभासद हुनुहुन्छ त्यस क्षेत्रका अनि जो जिटिएको चेयरम्यान पनि हुनुहुन्छ है, उहाँले दस्तावेज बिना आएर उत्पटाङ कुरा गरेर मान्छेलाई भड्काउने, अशान्ति सृष्टि गर्ने काम गर्यो भन्नुभयो। अन्जुल दाजुसँग मेरो पर्सनल एकदमै राम्रो छ, हामी दाजुभाइ जस्तो एउटै घरको परिवार जस्तो छौँ है। हामीले आन्दोलनकालमा सँगै काम पनि गरेको हो, उहाँलाई थाहा छ, सबै कुरो उहाँलाई थाहा छ। अनि उहाँले यो प्रकारको एउटा आरोप हामीलाई लगाइरहेको थियो। म के भन्न चाहन्छु भने हामीले यो जुन प्रकारको यो नोटिफिकेसन छ है, हेर्नुहोस् 2019 को नोटिफिकेसन यहाँ स्पष्ट के लेखेको छ भन्दाखेरि म अलिकति पढेर सुनाउँछु। अनि नोटिफिकेसनको हामी विरोध गर्छौँ है, हामी घोर विरोध गर्छौँ। 2019 को gazette of notification tourism and allied policy, tea tourism allied पोलिसीको हामी विरोध गर्छौँ। अनि यो छिट्टैभन्दा छिट्टो खारिज गरेको हुनुपर्छ सरकारले, किनकि यहाँ अनयुटिलाइज र सरप्लस ल्यान्ड चाहिँ पटक्कै छैन।
1% पनि ल्यान्ड छैन, किनकि अनयुटिलाइज र सरप्लस ल्यान्डमा चाहिँ हाम्रो मान्छेहरूको खेती छ, बारी छ, बाख्राको खोर, सुँगुरको खोर, कुखुराको खोर, अदुवा बारी है, सानोतिनो भए पनि आलु बारी छ, गाईको गोठहरू छ। यहाँ छैन नि सरप्लस ल्यान्ड, यो अनयुटिलाइज ल्यान्ड छैन। अनि यो नोटिफिकेसनको हामी विरोध गर्छौँ। तर यही नोटिफिकेसनमा चाहिँ के लेखेको छ भन्दाखेरि मेन तपाईँलाई अलिकति सुनाउँछु। Now the governor, after careful consideration of the matter, is pleased to announce the Tea Tourism and Allied Business Policy 2019. Its modification of the Tea Tourism Policy notified number 3362-LP/5M-10 2012, 17/7/2013 and notification number 665-LP/5M-10 12 dated 4th March 2015. The policy is aimed at generating enhanced investment and employment opportunities for sustainable and inclusive economic development opportunities for sustainable and vacant surplus land in tea gardens without any curtailment, कटौती, comprise भनेको सामेल in area under tea plantation है। The salient provisions are as follows भनेको छ। यहाँ कुनै कटौती बिना, कर्टेलमेन्ट बिना, सामेल नगरी, टी प्लान्टेसन एरियालाई सामेल नगरी, कटौती नगरी यो टी टुरिज्म पोलिसी लागू हुन्छ भनेर भनिएको छ। तर यहाँ चाहिँ मलटमा चाहिँ के भयो भन्दाखेरि चाहिँ 15-20 हजारभन्दा अधिक गाछहरू उखालेको छ, त्यो पनि टोटली प्लान्टेसन एरियाको है। अनि यसको विरोध गर्न चाहिँ हामी गएको थियौँ। अनि यो नोटिफिकेसनको आधारमा यो दस्तावेज लिएर चाहिँ हामी मलट गएको थियौँ। अनि यो दस्तावेज तपाईँहरूले पनि राम्रोसँगले पढ्नुहोस्, हेर्नुहोस्। हामी टेक्निकलिटिजमा जान सक्छौँ, टेक्निकलिटिजमा गयौँ भने लहरा तान्जा परा गर्जिने सम्भावनाहरू देखेको छ। हाम्रै मान्छेहरू हो नि त सबै, हामी त्यो चाहँदैनौँ। हामी पुलिस केस कुनै के एफआइआर हामी त्यो चाहँदैनौँ, किनकि हाम्रै मान्छे हो। अब अलिकति गोर्खा भएको पनि यो 10 दुनियाँको कुराहरू गरेर पुलिस केस एफआइआर कुनै के कुनै के गरेर हामी बिचमा गोर्खालाई मास्न चाहँदैनौँ, अलिकति भएको गोर्खालाई मास्न चाहँदैनौँ। त्यसै कारण हामी टेक्निकलिटिजहरूमा जान चाहँदैनौँ। हामी यति हो सत्य कुरा बताउन, आँखा खोलिदिन, मलटवासीको आँखा खोलिदिन, मलटवासीलाई सचेत गराउन मात्रै हामी त्यहाँ गएको थियौँ है। अनि उहाँले हामीलाई यो पनि भन्नुहुँदै थियो, मलाई उहाँले भन्नुहुँदै थियो काठको पसेको मुला कानुनी तरिकाले मलाई खादिदिन्छु भनेर है। अन्जुल दाजु त मेरो भने त मेरो आफ्नो एउटा घरको दाजु हो, पर्सनल एकदमै राम्रो छ अन्जुल दाजुसँग, मेरो एकदमै राम्रो छ पर्सनल मेरो अन्जुल दाजुसँग है। तर उहाँले काठ कानुनी तर्फले काठ पसेको मुला मलाई खाँदिदिन्छु भन्नुहुँदै थियो। म स्वागत गर्छु दाजु, रेडी छु। भन्नु खोजेको तपाईँले केस गर्छु भनेको होला, म रेडी छु, मलाई गर्नुहोस् न केस है। अनि तपाईँलाई थाहा छ अब यत्रो उमेर त मैले जाति माटोको निम्ति लडेँ, जाति माटोको सङ्घर्षको निम्ति म खटेँ, अनि मैले कति केस खाएँ, मलाई कति केस लगायो सरकारले, यो तपाईँलाई थाहा छ। अनि मैले कति पीडा कष्ट भोग्नु पर्यो यो शरीरले है, अनि तपाईँलाई राम्रो थाहा छ। 1.5 घन्टा हिर्काएको मलाई सिआरपिएफले सदर थानामा 1.5 घन्टा। यो शरीर एउटा शरीर मात्रै बाँचेको छ अब यो शरीर, बुझ्नु भएन, 1.5 घन्टा हिर्काएको। अनि मेरो साथी सचिन गुरुङ पनि थियो, म र सचिन गुरुङलाई हिर्काएको है, अनि मलाई अलिकति ज्यादा हिर्कायो। अनि तपाईँलाई थाहा छ यो जाति माटोको निम्ति है मैले यो शरीर त समर्पण गरेको हो। अब के छ मेरोमा? के पनि छैन। न मैले नानी पाल्नु छ, न मैले बुढी पाल्नु छ, न मैले आमा बाउलाई पाल्नु छ। यो एक्लो शरीर हो दाजु है। यत्रो मैले क्रिम एस मेरो पढाइ सढाइ सबै त्यो जाति माटोको लागि दिएँ। अब यो शरीर मात्र बाँचेको छ। त्यो यो शरीरले हरेक दुःख सुख पीडा कष्ट दर्दनाक यातनाहरू भोगेर आज यो कालसम्म म हिँडिरहेको छु, यो समयसम्म म जिउँदो छु। अनि तपाईँले कानुनी काठ पसेको मुला हाल्नु खोज्नुहुन्छ भने स्वागत छ, तपाईँ गर्नु सक्नुहुन्छ, तपाईँलाई जे इच्छा लाग्छ तपाईँ गर्नु सक्नुहुन्छ है। अनि यो पुलिस केस यस्तो धम्कीहरूले चाहिँ म डराउने केटा पटक्कै होइन, तपाईँलाई राम्रो थाहा छ, म पटक्कै डराउने केटा होइन। मैले जिन्दगीमा ठुलो सङ्घर्ष गरेको छु अनि मैले सङ्घर्ष देखेको छु है। अनि मैले मृत्युलाई धेरै नजिकबाट देखेको छु र म मर्नुसँग डराउने केटा पनि होइन, एकदमै होइन। यो कुरो तपाईँलाई राम्रो थाहा छ। अनि म स्वागत गर्छु तपाईँको यो काठ पसेको मुला है। अनि तपाईँले भन्नुहुँदै थियो नागरी ध्वजे प्रजातान्त्रिक मोर्चाको गढ हो भनेर, होला सायद, तर 2024को एमपी इलेक्सनमा तपाईँको एरियाबाट सबै बीजेपीले जित्यो, तपाईँको समष्टि हारेको छ। तपाईँले यसलाई कसरी जवाब दिनुहुन्छ अनि यसको स्पष्टीकरण तपाईँले कसरी दिनुहुन्छ है? यो कुरा पनि तपाईँले मेरो प्रश्न छ। हेर्नुहोस्, सत्य एक्सेप्ट गर्नु पनि सिक्नुपर्छ। अनि जान्नु पनि पर्छ। बीजेपीले जितेको हो नि, यो सत्य हो है। यसको जवाब तपाईँले कसरी दिनुहुन्छ? अनि तपाईँले मलाई बाटोमा भेट्छु भन्ने कुराहरू गर्नुभयो, एकदमै राम्रो, भेट्नु सक्छ, मेरो दाजु हो है, म भाइ हो। हाम्रो भने त मैले हाम्रो घरेलु सम्बन्ध छ, आपसी सम्बन्ध छ, एकदमै राम्रो। सँगै आन्दोलनकालमा हामी सँगै काम गरेको है। दाजुहरूले हामीलाई धेरै अर्थी बुद्धि पनि दिएको हो, एकदमै भेट्न सक्नुहुन्छ। किन बाटोमा है, म तपाईँको भाइ हो, तपाईँ मेरो दाजु हो, पर्सनल रिलेसन छ, बोलाउनुहोस् न, म घरमै आउँछु नि, आउँछु म घरमा। तपाईँले कहिले फुर्सद हुनुहुन्छ तपाईँ मलाई बोलाउनुहोस्, म घरमा आउँछु। मलाई कुनै हिचकिचाहट हुँदैन तपाईँको घरमा आउनुको लागि, किनकि तपाईँ मेरो दाजु हो, म आउनु सक्छु है। अनि तपाईँले फेरि एउटा के भन्नुहुँदै थियो भने मिडिया किङ भन्नुहुँदै थियो, मिडियाको राजा भन्नुहुँदै थियो मलाई है। हेर्नुहोस्, डेमोक्रेसीमा नि अन्जुल दाजु, तपाईँ एउटा शिक्षित व्यक्ति हो, टिचर पनि हो है। डेमोक्रेसीमा मिडियालाई चौथो स्तम्भ भनेर मानिन्छ। अनि अहिंसावाद आन्दोलन, गान्धीवाद आन्दोलन, बौद्धिकताको आन्दोलनमा मिडिया नै सर्वप्रथम है, सबभन्दा दरिलो हतियार नै मिडिया हो। अनि अहिले हामी गान्धीवादी आन्दोलनमा छौँ, यो माटोको आन्दोलनमा छौँ, कमानवासीको मिनिमम वेजेसको अनि यो जमिनको आन्दोलनमा पो छौँ त हामी बौद्धिकताको आन्दोलनमा छौँ, हामी गान्धीवादी अहिंसाको आन्दोलनमा छौँ। अनि हाम्रो हतियार हो सामाजिक सञ्जाल, सोसियल मिडिया। अनि यो सोसियल मिडियालाई हामी चलाउँछौँ हामी है। अनि यदि तपाईँहरूले राम्रो काम गरिदिएको भए, यदि तपाईँले जिटिएमा एउटा अटोनोमस पावर हो नि त जिटिए त, ट्राइपार्टाइट टक्स भएर होम मिनिस्टर, होम सेक्रेटरी, मुख्यमन्त्री Sushri Mamata Banerjee, state secretary, home office secretary है, दार्जिलिङबाट रुलिङ पार्टीका नेतृत्वहरूगण सेक्रेटरी लेभल बसेर पो एउटा यो प्रेसिडेन्ट अफ इन्डियाले एसेन्ट गरेको कुरा हो जिटिए एक्ट है। अनि तपाईँहरूले यो जिटिए अटोनोमस पावर भएको एउटा ठुलो व्यवस्था हो, अटोनोमस पावर भन्छ नि त सबैले जिटिएलाई। अनि तर जिटिएमा तपाईँहरूले क्याबिनेट मिटिङ राखेर यो 5 डेसिमलको, 15%को, 30%को दरिलो रेजुलेसन लिएर सरकारलाई प्रेसर गरेर यसको विरोध जनाउनु भयो भने क्याबिनेट जिटिए सभाले एउटा दरिलो रेजुलेसन पास गरेर सरकारलाई पठाएर यो हामी मान्दैनौँ, यहाँको जनताले, यहाँको पहाडले यो कुरो मान्दैन भन्यो भने त हामी बोल्ने कामै थिएन त, हामी बोल्ने कामै जरुरतै पर्दैन त दाजु। तर तपाईँहरूले यो सब नगर्दा एक सुता पनि बङ्गालको विरुद्धमा आवाज उठाउनु नसक्दा, बङ्गालको अगाडि लम्पसार पर्दा एक शब्द पनि तपाईँहरू बोल्नु नसक्दाखेरि चाहिँ आज हामीले सामाजिक सञ्जालबाट जनतालाई जागरुक गराउने काम मात्र गरेको। मिडिया किङ हुनु हामीलाई रहर छैन। अनि म त्यसै पनि मिडिया किङ होइन, म एउटा जाति माटोको निम्ति निस्केको एउटा योद्धा हो। तपाईँलाई यो कुरो राम्रो थाहा छ है। अनि मलाई मर्नुसँग पनि डर लाग्दैन, हेर्नुहोस्, किनकि एक दिन त मर्नु नै छ। बाइबलमा पनि भनेको छ, बाइबलमा पनि पृथ्वीको धुलो चाहिँ पृथ्वीमै फर्किनुपर्छ है भनेको छ। हामी त एउटा पृथ्वीको धुलो माटो त हो, अन्तमा गएर हामी पृथ्वीमै फर्किनु पर्ने हुन्छ, पृथ्वीमै हामी जानुपर्ने हुन्छ। हेर्नुहोस्, हामीले यो संसारबाट लानु चाहिँ के पनि लान सक्दैनौँ। नाङ्गै आउने हो, नाङ्गै जाने हो। हेर्नुहोस्, हामी संसारबाट केही लानु सक्दैनौँ। जति लोभ लालच गरे पनि, जति पैसा धन सम्पत्ति थुपारे पनि खाल्टा र चितामा चाहिँ नाङ्गै नै जानुपर्ने हो है। यही कुरा म भन्न चाहन्छु। अनि म मिडिया किङ होइन, त्यो तपाईँलाई राम्रो थाहा छ। अर्को कुरा म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ साथीहरूले मलाई भन्नुहुँदै थियो हामी बाहिरकोहरू अरे, बाहिरको मान्छे आएर हामीले अशान्ति सृष्टि गर्ने, त्यहाँ भड्काउने काम गऱ्यौँ भन्नुहुँदै थियो। हामी एउटै पार्टीमा आन्द्रा गाँसेको जस्तो भएर, चाहिँ भित्रको, तर जब पार्टी अर्को पार्टी भयो, अर्को पार्टी भएर है आलोचना गर्नु थाल्यौँ, सत्य कुरा बोल्न थाल्यौँ, प्रतिक्रिया क्रिया प्रतिक्रिया गर्नु थाल्यो भने चाहिँ बाहिरको हुँदो रहेछ। यो एउटा निच मानसिकता हो, सानोभन्दा सानो मानसिकता र सानोभन्दा सानो सोच हो साथीभाइहरूको। अलिकति राजनीतिकभन्दा माथि उठेर सोच्नुपर्ने स्थिति म देखिरहेको छु है, किनकि यहाँ जाति खतरामा छ, यहाँ माटो खतरामा छ है। अनि माटो जाति बचाउनको निम्ति पुर्खाको यो सानोबडे ब्रिटिसले दिएको दाइजो बचाउनको लागि चाहिँ हामी सबै एक हुनुपर्ने हुन्छ। अनि विचारमा परिवर्तन आउनुपर्ने हुन्छ, सोचमा परिवर्तन आउनुपर्ने हुन्छ है। अनि म यही भन्न चाहन्छु। अनि यहाँ अलिकति के भयो भन्दाखेरि उहाँहरूको स्टेटमेन्ट मिलेन, उहाँहरूको एकदमै स्टेटमेन्ट मिलेन। ट्रेड युनियनको दाजुहरूले भन्नुहुँदै थियो एकदमै राम्रो काम गर्यो, चियागाछ उखालेर, पुरानो चियागाछ उखालेर चाहिँ नयाँ चियागाछ लाउने कुराहरू गर्नु भइरहेको थियो है, न्यू प्लान्टेसन गरेको भन्ने कुरा गर्नुभयो। तर फेरि हाम्रो अन्जुल दाजुले के भन्दै थियो, मैले रोकेको, हामीले यहाँ अपरुट गर्दै थियो, हामीले रोकेको यो, त्यति बेला हामी कहाँ थियौँ भन्ने कुरा गरिरहेको थियो। म यही भन्न चाहन्छु, तपाईँहरूको स्टेटमेन्ट क्लियर गर्नुहोस्, तपाईँहरूको आफ्नो स्टेटमेन्ट क्लियर गर्नुहोस् है, तपाईँहरूको आफ्नो स्टेटमेन्ट क्लियर गर्नुहोस्। अनि तपाईँहरू एउटा मिटिङ बसेर सल्लाह गर्नुहोस् कसले के बोल्नुपर्ने हो, त्यो एउटा क्लियर अनि एकदमै एउटै भाषा र एउटै लयमा बोल्नुहोस् भन्ने मेरो तपाईँहरूलाई सुझाव पनि छ। किनकि कन्फ्युजन भइरहेको छ, तपाईँहरू आफै नै कन्फ्युजन छ, अनि आफ्नैले आफ्नै कन्फ्युजन चाहिँ पहिला क्लियर गर्नुहोस् है। अनि साथीले चामुङको रेसोर्टको कुरा गर्दै थियो। हेर्नुहोस्, चामुङको रेसोर्ट चाहिँ पुरानो बडा साहेबको बङ्गलोलाई रेनोभेट गरेर बनाएको। तपाईँ चामुङमा आएर यहाँको हरेक मान्छेलाई सोद्धा पनि हुन्छ, हरेक नानी बाल बच्चादेखि लिएर 80-90 वर्षकोलाई सोद्धा पनि हुन्छ, चामुङको रेसोर्ट चाहिँ बडा साहेबको बङ्गलोलाई नै रेनोभेट गरेर बनाएको हो। अनि त्यो रेसोर्टसँग मेरो एक रत्तीभर पनि सरोकार छैन र अहिलेसम्म त्यो रेसोर्टमा म पसेको पनि छुइनँ, किनकि त्यो रेसोर्टमा पस्ने मेरोमा हैसियत छैन। म एउटा बेकारी केटा हो, म एउटा गरिब केटा हो। त्यहाँ तपाईँको एक कप टी मात्रै 300-400 रुपियाँ कप टी पाउँछ चिया, एक रातको मात्रै त्यहाँ एक वान नाइटको नभनेको 15-16 हजारदेखि 50 हजारसम्म छ है। अनि हाम्रोमा त्यो हैसियत छैन, हामी त्यहाँ एकपल्ट पनि पसेको छैनौँ। अनि इन्टायर जिटिए क्षेत्रबाट म त्यस समयमा गोर्खा जनमुक्तिमा थिएँ, म एउटा आन्दोलनकारी है, एउटा जाति माटोलाई माया गर्ने एउटा सिपाहीको रूपमा म काम गरिरहेको थिएँ। तर त्यस समयमा पनि 45वटा सभासद विमल गुरुङको समयमा थियो। त्यस समयमा 4 आना त के 5 पैसा पनि कुनै सभासदले मलाई दिएको छ भने मलाई भन्नुहोस्। अनि कुनै सभासदले मैले 4 आना 5 पैसा पनि मैले मागेको छु भने मिडियामा आएर भन्नुहोस्, यदि कसैकोमा गट्स छ भने। हामी त्यस्तो स्वाभिमानी पो त हो, हामी त त्यस्तो इमान्दारी पो त हो यो जाति यो माटोको निम्ति त। हामी पैसाको लागि राजनीति गर्ने, गाडी घोडा बिल्डिङको राजनीति गर्ने केटाहरू त होइनौँ त। हामी त आफ्नो जाति बाँच्नुपर्छ, यो माटो यो भूमि बाँच्नुपर्छ, हाम्रो स्वराज छुट्टै राज्य हुनुपर्छ। अनि यहाँको शिक्षित जमातले है एउटा शिक्षाको हिसाबले उहाँको क्वालिटी, उहाँको एबिलिटी, उहाँको दक्षता अनुसार काम पाउनुपर्छ भन्ने सोच बोकेर आज अजय एडवर्ड्सको साथमा हामी छौँ। नयाँ दार्जिलिङ नयाँ पहाड हुनुपर्छ है। तराई डुवर्सलाई पनि छोड्नु हुँदैन। तराई डुवर्सले पनि हामीलाई नङ मासुले जस्तो साथ दिएको छ। हरेक आन्दोलनमा, हरेक एजिटेसनमा, हरेक दुःख पीडा पर्दा तराई डुवर्सले हाम्रो साथ छ। अनि तराई डुवर्स छोडिनु हुँदैन भन्ने सोच बोकेर आज अजय एडवर्ड्सको साथमा हामी अगाडि बढेको हौँ है। अनि म यो जाति यो माटो बचाउनको निम्ति, कमानवासीको निम्ति मलर त के, मलर त के, मलर त ठुलो कुरै होइन मेरो लागि। हेर्नुहोस्, मलर त मेरो लागि आँगन हो। इन्टायर गोर्खाल्यान्ड क्षेत्र, इन्टायर गोर्खाल्यान्ड क्षेत्रभित्र म जान्छु अनि म बोल्छु, म सत्य कुरा म बोल्छु। म एउटा गोर्खा, यस भूमिको एउटा म सुपुत्र हो। यो माटोबाट म जन्मेको हो, यही धुलोबाट म बनिएको हो, बुझ्नु भएन? अनि म जान्छु, मलाई सत्य बोल्नबाट, मलाई जनताको निम्ति, यो माटोको निम्ति, कमानवासीको निम्ति, यो भूमिको निम्ति सत्य बोल्न र सत्य कुरा जनता समक्ष राख्न कुनै शक्तिले पनि रोक्नु सक्दैन। यदि मलाई मारेर म जस्ता धेरै यस्ता सत्य आवाजहरूलाई, सत्य बोल्ने लोकल अफ भोकलहरूलाई मारेर यदि तपाईँहरूले बाटो, यो जाति, यो भूमि, यो कमान बचाउनुहुन्छ भने हामी मर्न रेडी छौँ, हामी मर्न रेडी छौँ। तर यो जाति, यो माटो, यो भूमि बाँचेको हुनुपर्छ, यो गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। दाजु, हाम्रो आवाजलाई बन्द गर्नु हुँदैन। आज तपाईँहरूले एकजना पुकार गहतराजको आवाजलाई बन्द गर्नु भने हजारौँ पुकार गहतराज जन्मेको हुन्छ। आज अजय एडवर्ड्सको एकजना अजय एडवर्ड्सलाई तपाईँहरूले बन्द गर्नुभयो भने हजारौँ लाखौँ अजय एडवर्ड्स जन्मेको हुन्छ। हेर्नुहोस्, अनि आज यस्ता धेरै सत्य आवाज बोल्ने साथीहरू, भाइहरू आज हिँडिरहेको छ सत्यताको खोजीमा, जनतालाई जागरुक गराउँदै, सत्य कुरो भन्दै यो भूमि, यो माटो, यो जाति बचाउनुपर्छ, यो कमान बचाउनुपर्छ। 5 डेसिमल होइन, तर हामीले अकुपाई गरेर, दखल गरेर कुन पसिनाले सिचेको बनाएको यो भूमि चाहिँ हाम्रो नाममा हुनुपर्छ भन्ने जुन सोच बोकेर हिँडेको छ, हरेकलाई तपाईँहरूले दबाउनु खोज्नुहुन्छ भने हजारौँ त्यस्ता भोकलहरू, हजारौँ त्यस्ता आवाजहरू जन्मिनेछ। कति रोक्न सक्नुहुन्छ? सक्नु हुँदैन। एलन मस्कले अब जुनमा बस्ती बसाल्छु भन्ने समयमा 25औँ शताब्दीको युगमा हाइटेक टेक्नोलोजी है, एआई आर्टिफिसियल इन्टेलिजेन्सको समयमा, आज मान्छेले खोकेको त थाहा पाउँछ है। त्यस्तो समयमा आज तपाईँले यो आवाजलाई रोक्नु सक्नु हुँदैन। हेर्नुहोस् दाजु, अनि म र अन्जुल दाजु एकदमै मेरो दाजु हो। अनि मलाई तपाईँले पर्सनल्ली मलाई घरमा बोलाउनुहुन्छ भने म एकदमै तपाईँको घरमा आउन तयार छु। अन्जुल दाजुलाई, उहाँ जिटिएको चेयरम्यान पनि हुनुहुन्छ, मेरोबाट उहाँलाई एउटा प्रश्न छ।
जिटिएको एक्ट है, जिटिए एक्ट तपाईँको सेक्सन, जिटिए एक्ट सेक्सन 55 56मा च्याप्टर 5मा फन्ड एन्ड अडिट्स भनेर लेखिएको छ। अनि म तपाईँहरूलाई यहाँबाट प्रश्न गर्न चाहन्छु अन्जुल दाजु, विशेष चेयरम्यान साहेबलाई, अहिलेसम्म जिटिए सभाले दार्जिलिङमा जिटिएमा आएको फन्ड, चाहे स्टेट फन्ड होस्, एसपी प्लान बजेट होस्, चाहे सिपी प्लान बजेट होस्, सेन्ट्रल प्लान अथवा स्टेट प्लान बजेट होस्, अहिलेसम्म जिटिएमा अडिट भएको रिपोर्ट तपाईँहरूले जिटिए सभामा कतिपल्ट राख्नुभयो? अनि चिफ एक्जिक्युटिभ अनित दाजुले जिटिएमा जनताको पैसा है, यो चाहिँ जनताको पैसा, जनताले ट्याक्स तिरेको 18% जिएसटी तिरेको पैसा हो, दार्जिलिङबाट लगेको रेभिन्यू हो, लाखौँ हजारौँ करोडौँको रेभिन्यूको पैसा हो। हेर्नुहोस्, यदि तपाईँहरूले यो गोजीको पैसा हो भन्नुहुन्छ भने ममता ब्यानर्जी मुख्यमन्त्री महोदयले आफ्नो गोजीको पैसा दिएको हो, सेन्ट्रलबाट नरेन्द्र मोदीले आफ्नो गोजीको पैसा दिएको, अनित दाजुले आफ्नो गोजीको पैसा दिएको हो भने एउटा स्टेटमेन्ट जारी गर्नुहोस् न, मिडियामा एउटा स्टेटमेन्ट जारी गर्नुहोस् है। यदि यो जनताको पैसा हो, ट्याक्सको पैसा हो भने तपाईँहरूले आजको दिनसम्म चिफ एक्जिक्युटिभले जिटिएमा आएको पैसा एनुअल्ली होस् है, एउटा प्याकेज आएको पैसा चाहिँ को अडिट रिपोर्ट चाहिँ कतिपल्ट राखेको छ, यो कुरो जनताले जान्ने अधिकार हो, किनकि यो जनताको पैसा हो। जिटिए सेक्सन 55 56मा अडिट हुनुपर्छ, जिटिएमा अडिट भएको हुनुपर्छ, अनि अडिट भएर यसको रिपोर्ट गभर्नर जेनरललाई, गभर्नरलाई है पुटअप गरेको हुनुपर्छ, बुझाएको हुनुपर्छ, अनि जिटिए सभामा जिटिएमा भएको अडिटको रिपोर्ट राखेको हुनुपर्छ भनेर स्पष्ट भनेको छ। तर आजको दिनसम्म चेयरम्यान साहेब तपाईँले कतिपल्ट जिटिए सभामा अडिटको कुरा उठाउनुभयो अनि अडिटको रिपोर्ट राख्नुभयो, अनि जिटिएमा कतिपल्ट जनताको पैसा, ट्याक्स तिरेको पैसाको अडिट भएको छ, यो कुरो पनि मेरो तपाईँलाई ठुलो प्रश्न छ। अनि यो कुरो जनताले जान्ने अधिकार हो, जनताले जान्ने अधिकार हो। जिटिए हाम्रो व्यवस्था हो, पहाडको व्यवस्था हो, अनि जनताको व्यवस्था हो। हेर्नुहोस्, अनि तपाईँलाई जनताले चुनेर पठाएको हो जनताको काम गर्न, जनताको पैसाको रिपोर्ट दिनको निम्ति चाहिँ तपाईँलाई त्यस ठाउँमा राखेको, अनि तपाईँहरूले जनताको पैसाको हिसाब किताब दिएको हुनुपर्छ, अनि अडिट जिटिएको अडिट रिपोर्ट देखाएको हुनुपर्छ। Thank you.